नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। भर्खरै अनपेक्षित बाढी र पहिरोका कारण मुलुकमा ठुलो जनधनको क्षति भएको छ। मनसुन बाहिरिँदै गर्दा यो मनसुनको पूर्व सन्ध्यामा भएको वर्षाले ल्याएको वितण्डाले आम नेपाली नागरिक यति बेला विक्षिप्त बनेका छन् र सरकार पनि अब राहत र पुनर्स्थापनाका लागि जुटेको भनिराखेको छ। सरकार अहिले संसदमा एकदमै शक्तिशाली छ, तर सडक र आम मानिसका सामु सरकार कमजोर भयो, सरकारको उपस्थिति भएन भनेर आम पीडितहरूका आवाजहरू पनि हामीले सुनिराखेका छौँ। र त्यही बेला प्रधानमन्त्री अमेरिका भ्रमणमा हुनुहुन्थ्यो। कतिपय जिल्लाका सिडिओ समेत बिदामा बसेको अवस्थामा भएको यो महाविपत्तिलाई सरकारले अथवा सरकारवाला निकायले जति गर्न सक्नु पर्थ्यो त्यति गर्न नसकेको भनेर स्वयं गृह मन्त्रालयले समेत स्वीकारिसकेको अवस्था छ। अब चाहिँ के भइराखेको छ? मुलुकमा बनेका ऋणमै भए पनि बनेका सडकहरू क्षतविक्षत भएको देखिरहेका छौँ र अब यसको पुनर्निर्माण अनि बाढी पहिरोबाट प्रताडित भएका नागरिकहरूको पुनर्स्थापना कसरी गरिँदैछ, यो विषयलाई केन्द्रबिन्दुमा राखेर आज हामी समसामयिक यिनै जनताका विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना पोलिट ब्युरो सदस्य र सोही पार्टीको विपद व्यवस्थापनका प्रमुख समेत रहनुभएका खिमलाल भट्टराई आज हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो वर्षा चाहिँ आकलन गरिराखेको थियो र त्यति हुँदाहुँदै पनि जुन क्षति भयो त्यो क्षति निकै नै धेरै भयो, जुन हामीले अपेक्षा गरे भन्दा पनि बढी भयो जस्तो लाग्छ मलाई। यो वर्षा भइरहँदा यहाँ चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो?
काठमाडौँमा छु।
त्यो अनुभूति गर्नुभयो यहाँले पनि। सम्भवतः काठमाडौँमा पछिल्लो समय बसोबास गर्नेहरूले यतिको वर्षा हामीले कहिले देखेको थिएनौँ भनेर त्यो किसिमको प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँलाई पनि त्यस्तै लाग्यो? त्यो जुन वर्षा अनवरत रूपमा अविरल वर्षा भयो 2 दिनसम्म, त्यो वर्षा भइरहँदा तपाईँले चाहिँ कस्तो अनुभूति गर्नुभएको
यो लेभलको चाहिँ नि बाढी, यो लेभलको पहिरो जान्छ भन्ने चाहिँ नि त्यो त कसैले पनि अनुमान गरेका थिएन, गभर्मेन्ट वा सर्वसाधारण जनता र कसैले पनि त्यस खालको अनुमान गरेकै थिएन।
थियो?
अब गरेको भए अलि धेरै सुरक्षाहरूको एउटा स्थिति हुन्थ्यो होला, तर त्यो लेभलको चाहिँ नि अनुमान आकलन हुन नसकेको हुनाले अलिकति कमी रहेको हुनसक्छ जस्तो लाग्छ मलाई।
सचेतना। अब यहाँ त पार्टीको विपद व्यवस्थापन जुन समिति र यहाँहरूको विभाग छ, त्यो विभागको प्रमुख हुनुहुन्छ भनेपछि अहिले त यहाँको विभाग एकदमै बढी क्रियाशील र सक्रिय छ भन्ने मैले अपेक्षा राखेँ।
एकदमै एकदमै सक्रिय छ र हामी चाहिँ खास गरी दुईवटा, एउटा पार्टीगत हिसाबले हामी सक्रिय छौँ, अर्को सरकारलाई सक्रिय बनाउने हिसाबले पनि हामी सक्रिय छौँ। यो अहिले चाहिँ अब सुरुमा एउटा उद्धारको कुरा थियो, तर अब चाहिँ राहत र पुनर्स्थापनाको कुरामा हामी जानुपर्ने हुन्छ। त्यसमा चाहिँ पार्टी पङ्क्ति एउटा त पार्टीको हाम्रो सिधा च्यानललाई सक्रिय बनाउने कुरा हुन्छ। त्यसमा चाहिँ बढी प्रभावित जिल्लाहरू 21 जिल्लाहरू बढी प्रभावित छन्। ती जिल्लाहरूका पार्टीका चाहिँ मातहत कमिटीहरू, जिल्ला कमिटी अथवा त्योभन्दा तलका संरचनाहरू उनीहरूलाई सक्रिय बनाउने कुरा हुन्छ। त्यसको साथमा चाहिँ अब जनसङ्गठनहरू छन् हाम्रो, ती जनसङ्गठनहरूलाई पनि सक्रिय बनाउने काम चाहिँ भइ नै राखेको छ। जनसङ्गठनहरू पनि उपचारका कामहरूमा र अरू राहतका कामहरूमा लागिरहेको स्थिति छ। पार्टी पङ्क्ति त्यस हिसाबले परिचालित छ एउटा। दोस्रो, अब गभर्मेन्टको साइडबाट चाहिँ खास गरी पुनर्स्थापनाका लागि हजारौँ परिवारहरू चाहिँ घरबार विहीन भएको स्थिति छ। यो बिचल्लीको अवस्थामा चाहिँ नि अब चाडबाडहरू नजिक आइरहेको स्थिति छ। गभर्मेन्टले चाहिँ छिटोभन्दा छिटो कम्तीमा पनि अस्थायी बसोबासको प्रबन्ध चाहिँ गभर्मेन्टले मिलाउनुपर्छ। उनीहरूको खानपिनको कुरा, उनीहरूको उपचारको कुरा, यी सबै कुरामा सरकार लाग्नुपर्छ भनेर पार्टीको तर्फबाट पनि हामीले भनिरहेछौँ। र अब सरकार स्वयंले पनि अब घोषणा पनि गरेको छ, राहतको हिसाबले पनि सरकार लागि नै राखेको छ, पुनर्स्थापनाको पनि तयारी गरिराखेको छ। र अर्को कुरा चाहिँ नि अब चाडबाडको बेला छ, सडक संरचनाहरू धेरै भत्किएको स्थिति छ, पुलहरू धेरै भत्किएको स्थिति छ। अब ती सबैलाई जतिसक्दो छिटो लाइफलाइन सडकहरू मुख्य रूपमा चाहिँ तिनीहरूलाई छिटो सञ्चालनमा ल्याउनु पर्यो। कतिपय ठाउँको खास गरी काठमाडौँ पश्चिमतर्फ को लाइफलाइन सडक चाहिँ करिब चालु अवस्थामा भएको छ। पूर्वतर्फ पनि बीपी राजमार्ग त्यो पनि अब चालु अवस्थामा गइसकेको भनेर भनिएको छ र यो पहिरो जाने क्रम भएको हुनाले एकचोटि खोल्छ अनि फेरि पहिरो जाने त्यस खालको स्थिति पनि छ। त्यसो भएको हुनाले अब चाहिँ नि यो सडक संरचनाहरूलाई सञ्चालन गर्ने कुरामा त्यसमा सक्रियता चाहिँ सरकारले देखाउनु पर्यो। त्यसमा चाहिँ हामी लागिराखेका छौँ। अर्को यातायातका साधनहरू, त्यो हवाई यातायात र अरू पनि यातायातका साधनहरूको सुचारू सञ्चालनको लागि सहज र सुलभ ढङ्गले चाहिँ सञ्चालन होस् भनेर त्यसलाई पनि घचघच्याउने र पार्टीको तर्फबाट आवश्यक एउटा दबाब र जागरण भनौँ यसलाई, त्यो प्रक्रियामा चाहिँ हामीहरू लागिरहेछौँ।
ओके, यहाँले महत्त्वपूर्ण सन्दर्भ उठाउनुभयो।
हजुर,
यो हवाई, अब अहिले नागरिकको वैकल्पिक यात्रा चाहिँ हवाई मार्ग बाध्यता बनेको छ होइन, सडकका कारणले गर्दाखेरि।
हो,
र यही बेलामा यो जुन निजी वायु सेवा कम्पनीहरूले एकदमै अधिकतम भाडा दर असुलेर तपाईँको 4000 5000 पर्ने ठाउँको 12,000 13,000 20,000सम्म भाडा लिएको भन्ने गुनासोहरू सायदै यहाँले पनि रिपोर्टिङमा पाउनु भएको छ होला।
एकदम एकदमै मैले आफैले सामाजिक सञ्जालमा हो
त्यो प्रधानमन्त्री स्वयंले पनि सामाजिक सञ्जाल मार्फत उहाँहरूलाई अनुरोध गरेको सन्दर्भमा पनि अहिलेसम्म त्यो भाडा चाहिँ जुन एउटा नियमसङ्गतभित्र हुनुपर्थ्यो त्यो नभएर मनलाग्दै लिएको भन्ने कुरा छ। यसलाई अझै तरिकाले जुन हिसाबले व्यवहारमा आउनु पर्यो त्यो हिसाबले व्यवहारमा किन आउन सकिराखेको छैन?
हिजो मात्रै पर्यटन मन्त्रीको तर्फबाट मैले त्यहाँ उहाँको सामाजिक सञ्जाल हेरिरहेको थिएँ। अब समयको हिसाबले पनि बिहान 4:30 बजीदेखि अहिले चाहिँ 6 बजीदेखि चल्ने जहाजहरूलाई अब बिहानको 4:30बाट सञ्चालन गर्ने, राति पनि त्यसको ड्युरेसन बढाउने त्यो ढङ्गको चाहिँ तयारी भइरहेको र भाडा दर पनि पूर्ववत कायम गर्ने भनेर हिजो मात्रै उहाँको मैले सामाजिक सञ्जालमा उहाँको विचार मैले हेरिरहेको थिएँ, सूचना मैले हेरिरहेको थिएँ।
सूचना पाउनुभयो भनेपछि अब नागरिकले
र अब चाहिँ सरकारको तर्फबाट एकदमै यसमा कुनै यो त लाजमर्दो कुरा हो, कसैले पनि जनतालाई पीडा परेको बेलामा थप पीडा दिनु भनेको त्यो एउटा कोही पाप बन्ने चिज छ भने त्यो त पापको कुरा हो, त्यो सोच्नु पर्दैन।
त्यो त्यो हो त्यो हो त्यो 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 यो यो
कुनै पनि निजी कम्पनीहरू सम्पत्ति उनीहरूको हो, तर पनि जनतालाई त हेर्नु पर्यो नि।
एउटा सामाजिक उत्तरदायित्व भन्ने त हुन्छ, सामाजिक उत्तरदायित्व भन्ने जिनिस त हुन्छ नि।
दुःख परेको बेलामा त्यो त्यहाँभन्दा नालायक, त्यहाँभन्दा चाहिँ आपत्तिजनक कुरा अरू केही हुन्छ र भन्दाखेरि पनि एउटा लाज लाग्ने कुरा हुन्छ नि।
हो, त्यस्तालाई कारबाही गर्न सक्ने कानुन ऐन त छ हामीसँग, हामीले किन कडाइ रूपमा उनीहरूलाई पालना गर्न बाध्य गर्न सकिराखेका छैनौँ?
होइन, हाम्रो त कल्चरै एउटा सहयोगी भावनाबाट हुर्केको कल्चर हो। नेपाली कल्चर भनेको सम्मान गर्ने कल्चर हो हाम्रो। दुःखको बेलामा पीडा दिने कल्चर हो र हामी नेपालीहरूको, नुनचुक छर्किने हो र।
तर त्यो भोगिराखेका छन् त्यो नियति
यिनीहरू यो एउटा कस्तो भने शब्द पनि छैन क्या यो भन्नको लागि नि।
भन्नलाई
यस्तो बेलामा त्यो धन के को लागि कति चाहिन्छ कि धन भन्नुहोस् न तपाईँ।
यति ज्ञान भइदिएदेखि त सबैको
यस्तो यस्तो पिपुल जब पीडामा परिराखेको मानिसलाई तपाईँ थप पीडा दिने कुरा चाहिँ यत्रो चाडबाडको कुरामा, त्यसैले यस्तो कुरामा चाहिँ नि अब सरकारको तर्फबाट यसलाई अब आवश्यक नियमन गर्ने कुरा चाहिँ नि सरकारको तर्फबाट कमी रहेको छ भन्ने मलाई लाग्दैन। उहाँहरूले घचघचाइराखेको हामीले देखिराखेकै छौँ। त्यस कारणले यसमा चाहिँ आलोचना गर्ने म ठाउँ देख्दिनँ।
अब एउटा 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 यो जोडेको अब हजुर सम्बन्धित पनि हुन्छ त्यो अर्थले एउटा मानिस एयरपोर्टमा कसैलाई पुर्याउन गयो र प्लेन डिले, अब अहिले त 5 बजे बोलाएको प्लेन 8-9 बजे उडिराखेको सन्दर्भ छ र एउटा मान्छे त्यहाँ 3-4 घन्टा होल्ड हुनुपर्ने अवस्था छ।
अर्को हजुर,
बाइकमा गएको मान्छेले त्यहाँ बाइक पार्किङ गर्यो भने घन्टाको 40 रुपियाँ बाइकको चाहिँ तपाईँको पार्किङ तिर्नुपर्छ। त्यो कतिसम्म न्याय छ? त्यो यस्ता हुन त यो सामान्य प्रश्न लाग्छ तपाईँलाई, त्यहाँ हजारौँ बाइक
यी सबै कुरा होइन, सामान्य होइन यो, यसलाई म सामान्य ठान्दिनँ। जनतालाई थप पीडा दिने कुनै पनि कुरा त्यो एकै रुपियाँ पैसाको हिसाबले मूल्यमा हेर्दाखेरि चाहिँ एकै रुपियाँ किन नहोस् यति बेला बढाउन मिल्दैन।
तर त्यहाँ 40 रुपियाँ तिर्नु परेको छ नागरिकले।
हो, त्यो चाहिँ नि यस्तो दुःख परेको बेलामा जनतालाई निचोर्ने कुरा, थप पीडा दिने कुरा त्यो न्यायसङ्गत हुँदैन।
अब यस्ता विषयहरूमा
त्यो हर कुनै कम्पनीले, हर कुनै व्यक्तित्वहरू जसले यस्तो सञ्चालन गरिराख्नु भएको छ, त उहाँहरूले सोच्नुपर्छ, यो गर्नु हुँदैन।
हो, यस्ता विषयहरूमा चाहिँ पार्टीको सङ्गठनहरूलाई परिचालन गर्न सकिन्न। यस्ता कुराहरूमा नागरिकलाई सजिलो हुने, नागरिकको सहजीकरणका लागि यी पार्टी सङ्गठनहरू परिचालन गर्दा के हुन्छ?
अब यो सबै ठाउँमा चाहिँ पार्टी परिचालित हुन थाल्यो भने पनि त्यो पनि एउटा कतिसम्म जायज हुन्छ होइन। सबै निकायहरूमा पार्टीको कार्यकर्ताहरू आफ्नो परिचयसहित जान थाल्यो भनेदेखि चाहिँ त्यो पनि एउटा भद्रगोल सिर्जना हुनसक्छ होइन। नियमनकारी संयन्त्रहरूले नै त्यसलाई न्यायसङ्गत ढङ्गले संयोजन गर्ने कुरा, परिचालन गर्ने कुरा नै त्यो ठिक हुन्छ भन्ने लाग्छ।
ठिक छ, भनेपछि यो विषय यहाँलाई ध्यान आकर्षण भयो।
एकदमै ध्यान आकर्षण छ नि। र हामीले सुरुको डे वानदेखि हामीले यो कुरा भन्दै आइरहेछौँ र डे वानदेखि हामीले दिएको दबाब र हामीले सिर्जना गरेको जागरणले सरकार पनि यसमा लागिराखेको स्थिति छ। र त्यस्ता कम्पनीहरू, ती कम्पनीहरूले खास गरी यो निजी जहाज कम्पनीहरूले उनीहरूले पूर्ववत भाडादर कायम गरेको र पूर्ववत भाडा दरमा पनि लो कस्टमा हामीले दिन्छौँ भनेर 3 दिनसम्म उहाँहरूले त्यो कुरा भन्नुभयो। त्यति भए पनि गर्नुभयो, त्यो राम्रो कुरा हो, उहाँहरूलाई धन्यवाद नै छ। तर अब चाहिँ फेरि त्यसलाई बढाउन मिल्दैन, उहाँहरू फेरि चाहिँ पूर्ववत अवस्थामा फर्किनुपर्छ।
ओके, अब त यहाँहरू सरकारमा हुनुहुन्छ, सरकार संसदको गणितले हेर्दाखेरि शक्तिशाली छ, चाह्यो भने नागरिकका पक्षमा सहज हुने गरी कानुन नै संशोधन गर्न सक्ने अवस्थाको सङ्ख्यामा सरकार छ।
हो, एकदमै
यसको मतलब बलियो सरकार छ। बलियो सरकारसँग नागरिकको अपेक्षा हुनु स्वाभाविक पनि हो, होइन?
एकदमै एकदमै।
हो। अब यो अवस्थामा आम मान्छेहरूमा चाहिँ सरकारप्रति विश्वास चाहिँ घट्दो गिर्दो देखिरहेका छौँ। जस्तो कुनै बेला I love you केपी बा भन्ने समूहहरू अहिले कता छन्, त्यो ठाउँमा सरकारको विरोध गर्ने अथवा अन्य कसैको पक्षमा नाराबाजी लगाउने त्यस्ता किसिमका आवाजहरू यहाँले पनि देख्नुभयो होला। त्यो देशभित्र मात्र नभएर देश बाहिर पनि देखियो यसपालि। यो यस्ता किसिमका गतिविधिलाई अब चाहिँ मूलधारका पार्टीले, मूलधारका नेताले नागरिकको चाहना अनुसार काम गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब अलिकति हामीले चाहिँ नि पोजिटिभ एङ्गलबाट पनि हेरौँ। हामी चाहिँ एउटा यो सरकार बन्दै गर्दाखेरि एउटा असहज अप्ठ्यारो परिस्थितिमा चाहिँ यो सरकार बनेको हो। यो एकदमै सहज परिस्थितिमा चाहिँ सरकार बनेको होइन र समस्याहरूको चाङमाथि यो सरकार आएको हो। जनताले अपेक्षा गर्ने ठाउँमा तुरुन्तै सबै समस्याहरू समाधान होऊन् र जनतालाई सुविधा होस्, हामीलाई सुविधा होस् भनेर चाहना राख्ने कुरा एउटा कुरा हो। तर के कुरामा हामीले ध्यान दिनु पर्यो भन्दाखेरि यो सरकार समस्यामाथि आएको सरकार हो। यो समस्या नभएको बेलामा सहज परिस्थितिमा बनेको होइन।
तर यो अवसर पनि त हो नि त देखाउनको लागि त।
हाम्रो अर्थतन्त्र चाहिँ निकै कमजोर भएको अवस्था, डामाडोल भएको अवस्था, कतै चाहिँ नि हामी एकदमै आर्थिक हिसाबले चाहिँ सङ्कटकालमा प्रवेश गर्ने हो कि सङ्कटै हुने हो कि भन्ने त्यस्तो एउटा भयावह स्थितिमा चाहिँ यो सरकार आएको। राजनीतिक क्षेत्रमा भने त्यही खालको एउटा चाहिँ नि स्थिति बनिरहेको थियो। हाम्रा उपलब्धिहरू कतै खोसिने हुन् कि, यत्रो गणतन्त्र ल्याइयो, यत्रो सङ्घीयता भनिएको छ, हामीले धेरै धेरै नयाँ चिजहरू चाहिँ इस्टाब्लिस गरिरहेको छ मुभमेन्टबाट, तर यी सबै चिजहरू कतै खतरामा परिसक्यो कि भन्ने स्थितिमा चाहिँ आएको। पोलिटिकल्ली इकोनोमिकल्ली चाहिँ एउटा अप्ठ्यारो परिस्थितिमा सरकार आएको र अहिले चाहिँ त्यसपछिका दिनहरूमा अलिकति स्थितिमा कोही सुधार भएको स्थिति चाहिँ त्यो बनेकै हो। जस्तो अर्थतन्त्रमा भने हामीले आफैले त भनेको होइन नि, वर्ल्ड ब्याङ्कले भनिरहेछ, आइएमएफले भनिरहेछ, अलिकति सुधारतर्फ गइरहेछ भनेर भनिरहेछ भने हामी आफैले पनि केही सुधार गर्ने कोसिस गरिरहेछौँ। त्यस कारणले यो सुधारको पक्षलाई पनि हामीले हेर्नु पर्यो। तर सङ्कट हामीले समाधान गरिसक्यौँ यस्तो कुरा होइन।
तर एउटा नेतृत्वको लागि यस्ता किसिमका समस्यामा चाहिँ टेकेर त्यो नेतृत्वले आफ्नो पर्फर्मेन्स देखाउन सक्यो भने फेरि यो अवसर पनि हो नि एउटा राजनीतिक दलका लागि, यहाँहरूले भन्दै आएका राजनेताका लागि पनि त यो त अवसर हो।
तर एउटा होइन हो, त्यही नै गरिरहेछ। सरकारको तर्फबाट अधिकतम पहलकदमी भइरहेछ। तर यहाँ के छ भन्दाखेरि अहिले विभिन्न तरिकाले चाहिँ एउटा गभर्मेन्टको विरुद्धमा चाहिँ एउटा माहौल सिर्जना गर्ने कोसिस पनि भइरहेछ।
कसले गरिरहेको छ?
नकारात्मक ढङ्गले चाहिँ नकारात्मक एउटा सोचाइलाई स्थापित गर्ने, नकारात्मक ढङ्गले चाहिँ एउटा भाष्य क्रिएट गर्ने त्यो कोसिस पनि भइरहेछ।
कसले?
त्यसलाई पनि हामीले देख्न सक्नुपर्छ। यसले चाहिँ देशलाई फाइदा गर्दैन। देशलाई फाइदा गर्ने काम गरौँ हामीले, जनतालाई फाइदा हुने काम गरौँ, ठिकै छ। आलोचना गर्नु स्वाभाविक छ, यो लोकतन्त्र हो, लोकतन्त्रमा आलोचना विरोध गर्न पाइन्छ। तर यसरी गरौँ कि त्यो हामी समाजै भत्किने, हाम्रो कल्चरै भत्किने, सिस्टमै भत्किने, हामी त्यो ढङ्गले चाहिँ नसोचौँ भन्छु म। गभर्मेन्टको साइडबाट गभर्मेन्टका कमजोरीहरूलाई एकदमै भनौँ, नभनौँ भन्ने कुरा होइन, तर ध्यान केमा दिउँ भन्दाखेरि चाहिँ ध्यान केमा दिउँ भन्दाखेरि हामीले जनतामा जुन निराशा छाइरहेछ त्यसलाई थप्ने ढङ्गले नजाउँ, त्यो देशलाई घाटा हुन्छ।
व्यक्तिवादी त्यो त यहाँहरूले भन्नुभयो, ठिक छ।
अब गभर्मेन्टका जस्तो पोजिटिभ कुराहरूलाई ती कुरा पनि ल्याउँ, नेगेटिभ कुरा पनि ल्याउँ, पोजिटिभ कुरा पनि ल्याउँ।
अब ठिक छ, सब कुनै कहिलेकाहीँ सानो सानो कुराले पनि एउटा ठुलो मेसेज जान्छ। जस्तो प्रधानमन्त्रीज्यू अमेरिकामा रहिरहँदाखेरि यहाँ विपद आयो, विपद भनेको बाजा बजाएर पूर्व सङ्केत दिएर आउने चिज पनि होइन, यो कसैले थाहा पनि पाउने कुरा भएन, यो भवितव्य भयो। यद्यपि भवितव्य भइराख्दाखेरि पनि यहाँ मानिसहरू बगिराखेका थिए, मरिराखेका थिए, बाढी पहिरोमा सडकहरू बगिराखेका थिए। त्यो देखिसके पछाडि कम्तीमा प्रधानमन्त्रीजीले चाहिँ एक दिन दुई दिनको भ्रमण छुट्याएर आइदिएको थियो भने एउटा ठुलो म्यासेज जान्थ्यो। त्यसले नागरिकमा एक किसिममा सरकार हामीप्रति गम्भीर छ है भन्ने सन्देश जान्थ्यो भन्ने हिसाबले पनि त मानिसहरूले अपेक्षा गरेका थिए। तर प्रधानमन्त्री 10 दिन जुन उहाँको पूर्व निर्धारित सेड्युल थियो त्यो सेड्युल नै पुरा गरेर आउनुभयो। आउँदाखेरि पनि एयरपोर्टमा त्यो किसिमको चाहिँ आधा घन्टासम्म जहाज होल्ड गराउँदाखेरि त्यहाँ हजारौँ नागरिकहरूको त्यो फ्लाइट अस्तव्यस्त, त्यो दिनभरि अस्तव्यस्त बन्यो। त्यसले त्यो सानो सानो कुराहरूले चिडचिडाहट, नागरिकमा एक किसिमको त्यो पीडाबोध हुन्छ। यतातर्फ चाहिँ अलिकति नसोचेको हो कि के हो यसले
तर यसमा मैले तपाईँलाई पछिल्लो तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो जहाजको विषयमा, जहाज प्रधानमन्त्री आउँदै गर्दाखेरि जहाज रोकियो, जनतालाई पीडा भयो भन्ने कुरा चाहिँ मेरो विचारमा त्यो प्रधानमन्त्रीलाई थाहा हुने विषय हो भन्ने लाग्दैन। जहाँसम्म तपाईँले अर्को अमेरिकाको कुरा गर्नुभयो, अमेरिकामा जति बेला उहाँ बसिरहनु भएको थियो उहाँले त्यहीँबाट पनि उहाँ प्रत्येक मिनटको सूचना उहाँसँग थियो र उहाँले त्यहीँबाट चाहिँ यहाँका सञ्जालहरू आफ्ना सरकारी संयन्त्रहरूको परिचालन गर्ने कुरा, सरकारलाई एक्टिभ बनाउने कुरा चाहिँ ती सबै कुराहरू गरिराख्नु भएको थियो।
संयन्त्र
उहाँको सामाजिक सञ्जालबाट पनि हामी देख्न सक्छौँ, गभर्मेन्टका अङ्गहरूको परिचालनबाट पनि, जस्तो भन्नुहोस् नेपाली सेना, नेपाल प्रहरी, अरू पनि यससँग यो विपदसँग सम्बन्धित संयन्त्रहरू जसरी चल्नुपर्ने हो तिनलाई चलाउने कुरामा चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ कमी रहेन।
होइन, त्यो
एकाध अपवाद घटनाहरू जस्तो यहाँ चाहिँ त्यसलाई त्यसैलाई चाहिँ एउटा घटनालाई यद्यपि सरकारले पनि त्यसमा दुःख व्यक्त गरेको छ, हामी जो कसैलाई पनि दुःख लाग्ने कुरा छ। नखुको एउटा घटना, एउटा टिनको टहरामाथि चारजना बसेको, त्यो फ्यामिली बसेको, त्यो एउटा पीडादायी घटना गभर्मेन्टले पनि त्यसलाई भनिसकेको छ।
हो त्यहाँ जुन टहरामा
हामी जो कोहीलाई पनि त्यो पीडा लाग्ने कुरा हो।
त्यो पीडादायी नै हो,
त्यहाँ चाहिँ नि उद्धार हुन सकेको भए त्यो पनि एउटा धेरै त्यो राम्रो कुरा हुन्थ्यो, गभर्मेन्टको साइडबाट त्यो हुन सक्नु पर्थ्यो।
त्यहाँ
तर अरू अरू कुराहरूमा चाहिँ नि गभर्मेन्टको साइडबाट एकदमै हामीले यति बेला सरकारसँग जे क्षमता छ होइन, विपदको बेलामा रेस्क्यु गर्नको लागि हाम्रो सरकारको क्षमता कति छ, हाम्रो राज्यको क्षमता कति छ, त्यसको बारेमा चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
अधिकतम उपयोग भयो।
त्यसमा हामीले छलफल गर्ने हो भने बहुत धेरै कमजोरीहरू छन्, त्यसमा कुनै हामीले चाहिँ लुकाउनु पर्ने कुरा छैन। अब आजसम्म हामी चाहिँ कसरी हुर्किँदै आयौँ, यो गभर्मेन्टहरू कसरी काम गर्दै आए भन्ने कुराको हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र आफूलाई चाहिँ अलिकति बलियो बनाएर लैजानुपर्ने हुन्छ। संरचनाहरूको हाम्रो अवस्था हेर्ने हो भनेदेखि त दयनीय अवस्था छ, यसलाई धान्नै नसक्ने किसिमको छ, यसलाई हामीले बलियो बनाउनै पर्छ, यसमा हामी ढाकछोप गर्नुपर्ने कुरा केही पनि छैन।
तर मैले
तर सरकारसँग जे सामर्थ्य हो त्यो सामर्थ्यको परिचालन कसरी गरियो भन्ने कुरा हेर्दाखेरि चाहिँ 4000 भन्दा बढी सङ्कटमा परेका मान्छेहरूलाई त यही सरकारका संयन्त्रहरूले जोगाएका छन्, उद्धार गरेका छन्।
उद्धार गरियो।
त्यो चिजलाई पनि देख्नु पर्यो।
फेरि सँगसँगै 250 भन्दा बढीको पनि मृत्यु भएको छ।
अपवादमा फोकस गरेर केही पनि गरेन कि भने जस्तो गर्दाखेरि त सरकार पनि अन्यायमा पर्छ नि, सरकारमा पनि त मान्छे नै हुन्छ नि, मान्छेलाई चाहिँ तपाईँले उत्साहित पनि गर्नुपर्छ नि।
तर मैले अघि जोड्न खोजेको कुराले एउटा सानो मेसेज चाहिँ जान्थ्यो होला। यदि प्रधानमन्त्रीजीले 2 दिन मात्रै भए पनि भ्रमण छुट्याइदिएको थियो भने त्यसले दिने सङ्केत, त्यसले दिने सन्देश फेरि बहुत गजबको हुन्थ्यो नि।
त्यो कुरा उहाँले नै भन्नु होला, केही महसुस गर्नुभएको छ भने। तर त्यो कार्यक्रम सेड्युल जस्तो कार्यक्रम जसरी सेड्युल बनाएको थियो त्यो सेड्युल अनुसार चाहिँ नि आउँदाखेरि अब उहाँको नियमित जस्तो भयो होइन।
अनि यहाँ चाहिँ लाग्यो लागेन त्यसो गरिदिएको छ भने।
तर उहाँलाई पनि लाग्यो होला, मेरो विचारमा म यहीँ बसेर पनि यी सब गरिरहेको छु, गभर्मेन्टको आफ्ना संयन्त्रहरूको परिचालन गर्ने मामिलामा त्यहाँ कमी भइरहेको छैन, सबै संयन्त्रहरू चालु अवस्थामै छन्।
सबैलाई संवेदनशील ढङ्गले परिचालन गरिएकै छ, गभर्मेन्ट छँदैछ त्यहाँ, त्यो हिसाबले चाहिँ नि ठिकै हुन्छ भन्ने उहाँलाई पनि त्यो फिलिङ भयो होला, मान्छेको एउटा फिलिङ हो।
त्यो उहाँको फिलिङ भयो र नागरिकको यो अपेक्षा पनि नाजायज छैन।
त्यो हिसाबले नागरिकको अपेक्षा हुने कुरा चाहिँ नाजायज होइन
ल ठिक छ। अहिले पछिल्लो समय मैले अघि पनि भन्न खोजेँ, अब तपाईँ एमाले भित्रको युवा पङ्क्तिको एउटा भविष्य बोकेको नेता पनि हुनुहुन्छ, भोलि रूपन्देहीबाट चुनाव जितेर आइसकेपछि जनप्रतिनिधि पनि बन्ने त्यो क्षमता पनि राख्नुहुन्छ। यस हिसाबले हेर्दाखेरि अब तपाईँहरूले गर्ने राजनीति भनेको अहिलेको पिँढीका लागि पक्कै पनि हो होइन?
निश्चित रूपमा।
अहिले सार्वजनिक समारोहहरूमा एमालेको मात्रै नभनौँ, हरेक पुराना दलका नेताहरू, पुराना नेताहरू सहभागी भएका कार्यक्रमहरूमा मानिसहरूको जुन किसिमको चाहिँ अनादर शैलीमा नाराबाजी भइराखेको छ, यसले दिने सङ्केत अघि यहाँले भनिहाल्यो, त्यो फललाई, त्यो मुलुकलाई, देशलाई, जनतालाई कसैलाई पनि हित गर्दैन। यद्यपि त्यसो भनिरहँदाखेरि अब त्यो नागरिकहरूको चाहना बमोजिम कस्ता किसिमका कार्यक्रमहरू उनीहरूका त्यो मनोविज्ञानलाई हामीले चाहिँ कसरी समेट्ने ताकि यस्ता किसिमका व्यवहार फेरि नदोहोरिउन्?
अनि एउटा त हामी कहाँ चाहिँ यो नेगेटिभ एउटा साइकोलोजी निर्माण गर्ने जुन एउटा कोसिस भइरहेछ नि व्यवस्थाको विरुद्धमा अथवा गभर्मेन्टको विरुद्धको नाममा चाहिँ एउटा व्यवस्थाको विरुद्धमै त्यो खालको एउटा मनोविज्ञान तयार गर्ने र आफ्नो चाहिँ एउटा रोटी सेक्ने ढङ्गको चाहिँ जुन खालको भाषा निर्माण गर्ने कोसिस भइरहेछ त्यो चाहिँ गलत छ। यसमा हामी सबै सचेत हुनुपर्छ। तपाईँले भने जस्तो चाहिँ अब गभर्मेन्टको साइडबाट अथवा हामी ठुला राजनीतिक दलहरूको साइडबाट चाहिँ जनतालाई कसरी आश्वस्त पार्ने भन्ने जुन प्रश्न छ, यसमा चाहिँ जस्तो अहिले तात्कालिक सन्दर्भमा भन्ने हो भने हामी राहत र पुनर्स्थापनाकै काममा जुट्नुपर्छ, एउटा यो नै भइहाल्यो, यसलाई सक्रियताको साथमा लैजानु पर्यो।
ओके।
दोस्रो कुरा, हामीले हाम्रो विकास यो राजनीतिलाई चाहिँ विकासमा केन्द्रित गर्नु पर्यो, जनताको जीवनलाई बदल्ने त्यो खालको चाहिँ एउटा समृद्धिको योजनाको साथमा हामीले राजनीतिलाई अगाडि बढाउनु पर्यो। विकास र समृद्धि, रोजगारी सिर्जना यसमै केन्द्रित गर्ने हो। आज चाहिँ युवाहरू, अब हेर्नुहोस्, हामी सबैले सोच्दाखेरि, हामी युवाहरूले पनि सोच्दाखेरि कसरी सोच्नु पर्यो भन्दाखेरि देशलाई केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि भन्ने ढङ्गले सोच्नु पर्यो। खालि त्यहाँनिर एउटा निजी समस्या समाधानको लागि विदेश जाने कुरा जुन सोचाइ आइरहेछ नि अहिले, यो यसले चाहिँ हाम्रो भावी जीवनलाई पनि घात गर्ने, देशलाई पनि घात गर्ने कतै भइरहेछ कि हुन्छ कि, यो कुरा चाहिँ हामीले सोच्नु पर्यो। देशको बारेमा पनि अलिकति सोच्नु पर्यो हामीले। हामी यहीँ बसेर अलिकति चाहिँ नि दुःख गर्दाखेरि देशलाई पनि फाइदा हुने, आफ्नो निजी जिन्दगीलाई पनि फाइदा हुने त्यो हुन्छ कि हामी स्वयंले पनि सोच्नु पर्यो। अब गभर्मेन्टको साइडबाट भन्दाखेरि चाहिँ हामीले एजुकेसनको बारेमा आजको आवश्यकता बमोजिम एजुकेसनलाई हामीले चाहिँ गुणस्तरीय बनाउनु पर्यो, यसलाई आवश्यक परिमार्जन गर्नु पर्यो, रोजगारी सिर्जना हुने विकास निर्माणका कामहरू गर्नु पर्यो। अर्को कुरा विकासमा केन्द्रित फोकस भएर, अब विकास पनि कस्तो भयो भने हामी बाटो बनाउँदै जाने, बाटोमा हिँड्ने गाडी पनि नहुने, बाटोमा हिँड्ने मान्छे पनि नभयो भने कस्तो होला?
यो चाहिँ तपाईँहरूले मध्य पहाडी लोक जुन पदयात्रा गर्नुभएको थियो त्यहाँबाटै देखिसकेका थियो।
त्यसले के फाइदा भयो? एकदम एकदम। अब मध्य पहाडी लोकमार्ग हामीले बनायौँ, ठुलो सडक बनायौँ, गुड्ने गाडी भएन भने, गुडाउने मान्छे भएन भने के काम लाग्यो त्यो?
त्यो त पदयात्रामा देख्नुभयो नि यहाँहरूले होइन?
हामीले ठुला चाहिँ नि तपाईँ संरचनाहरू, विकास निर्माणका संरचनाहरू बनाउँदाखेरि पनि अब चाहिँ मान्छेलाई हेरेर होइन, हाम्रो पब्लिकलाई हेरेर चाहिँ नि विकास निर्माणका कामहरूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो। मुख्य रूपमा चाहिँ नि रोजगारी सिर्जना हुने कामहरू हामीले चाहिँ गर्नु पऱ्यो। गभर्मेन्टको साइडबाट योजनाहरू अगाडि ल्याउँदाखेरि त्यो ढङ्गले सोच्नुपर्छ भन्ने चाहिँ लागेको छ। यसमै केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
ओके, अब यहाँ पार्टीको विपद व्यवस्थापन विभागमा हुनुहुन्छ र हाम्रो मुलुक जियोग्राफिकल हिसाबले हेर्दाखेरि पनि प्राकृतिक विपत्तिको उच्च जोखिममै छ, विश्वका 11औं 12औं देशमा पर्दो रहेछ, तथ्याङ्कले पनि त्यो भन्छ।
हजुर।
अब यसमा बाढी पहिरो, चैतमा आगलागी होइन, शीतलहरदेखि लिएर हरेक प्राकृतिक प्रकोप हुन्छ। यो हिसाबले हेर्दाखेरि अहिलेको यो जुन भौतिक संरचनामा जति हामीले क्षति बिहोर्यौँ, यो चाहिँ हाम्रो इन्जिनियरिङ पार्टबाट हामीले गल्ती तरिकाले चाहिँ भौगोलिक अध्ययन नगरिकन गरेकाले अलिक बढी क्षति भयो कि अब हामीले चाहिँ अन्धाधुन्दा नाममा, जस्तो यहाँले भन्नुभयो कि मानिसहरूको लाई नहेरिकन गरिने संरचनाले पनि विकास हुँदो रहेनछ भनिरहँदाखेरि अब चाहिँ हामीले यो पुनर्निर्माण गर्दाखेरि कस्ता किसिमका विषयमा ध्यान दिनुपर्छ होला?
जस्तै तपाईँ हेर्नुहोस् न, हामीले चाहिँ नि खोलामा पुल हालेका छौँ, त्यही पुल अलिकति अग्लो हुँदाखेरि चाहिँ डुबान कम हुने देखिन्छ। त्यही पुलको वरिपरि चाहिँ त्यही नदीको वरिपरि हामीले करिडोर सडकहरू बनाएका छौँ। त्यही करिडोर सडकलाई अलिकति चाहिँ नि हामीले थोरै त्यसको नदीको वाइडलाई होइन, नदीको चौडाइलाई ध्यानमा राखेर गराएको भए अलिकति कम हुन्थ्यो कि होइन। त्यही हाम्रा चाहिँ बस्तीहरू छन्, तिनै बस्तीहरू अलिकति चाहिँ टाढा भइदिएको भए अलि सुरक्षित हुन्थ्यो कि होइन। सुरु हामीले चाहिँ यस्तो ढङ्गले अलि यसमा ध्यान दिनु पऱ्यो। अर्को कुरा, हामी सडक बनाइरहेछौँ, इन्जिनियरिङ भएन भन्ने होइन, इन्जिनियरिङ भएरै हामीले गरिरहेछौँ, गभर्मेन्टको डिसिजन भएन भन्ने कुरा। जस्तो बागमती किनारका बस्तीहरू के गभर्मेन्टको डिसिजन बिना बसेका हुन् त? कुन गभर्मेन्टले अब त्यहाँ अनुमति दिएछ अनि बस्या छ, वा बस्ती बसिरहेछ गभर्मेन्टको नजरअन्दाज छ अनि गभर्मेन्टले आवश्यक निगरानी गरेन अनि उनीहरू बसिरहेछन्। लाखौँ परिवार चाहिँ नदी किनारमा छ। संसारभरि ठुला सहर त नदी किनारमै त छन्, संसारभरिका ठुला सिटीहरू त जम्मै नदी किनारमै हुन्छ, सबै त्यही छ।
नदीमै अवस्थित छन्।
बस्ती विकास पनि नदी किनारबाट भएको छ, नदीबाटै भएको छ होइन। भनेदेखि हो यस्तो अब संरचनाहरू बस्ती बसाल्दाखेरि, सडकहरू बनाउँदाखेरि, पुल बनाउँदाखेरि हामीले चाहिँ अलिकति अब यस्तो खालको पनि हुन सक्दो रहेछ नि त। ठुलो एउटा विपत्ति आउँदाखेरि चाहे त्यो बाढीको होस् या पहिरोको होस्, पहाडमा हामीले सडक बनाएर गाउँ गाउँमा डोजर हामीले कुदायौँ है, कतै त्यसैले पनि हामीले पड्काएका बमहरूले, सडक बनाउँदाखेरि पड्काएका बमहरूले चाहिँ पहाड खुकुलो बनायो अनि वर्षा भयो अनि पहिरो गइदियो होइन।
पहिरो गयो,
एकातिर भूकम्पले चाहिँ पहाडलाई खुकुलो बनाइरहेछ, अर्कोतिर हामीले पड्काउने बमहरूले चाहिँ निर्माणको बेलामा पड्काउने बमले पहाड खुकुलो बनाएछ, रोड त तलपट्टि बनाइयो अनि त्यही पहाड खसिरहेछ होइन।
खसिरहेको छ,
अब हाम्रो इन्जिनियरिङ नगरिकन भएको छ त, यत्रा ठुला सडकहरू इन्जिनियरिङ नगरिकन भएको छ, सबै इन्जिनियरिङ गरियो तर चाहिँ नि परिणाम त चाहिँ अब यस्तो देखिरहेछ। त्यस कारणले अब हाम्रो चाहिँ नि पहाडको अवस्था, हाम्रो भौगोलिक बनावट र यी सबै कुराहरूलाई हेरेर अलिकति रिथिङ्क चाहिँ गर्नुपर्ने स्थिति छ भन्ने छ निश्चित रूपमा।
गर्नुपर्ने अवस्था छ। ल अब अन्तिममा पछिल्लो समय नेकपा एमाले र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति काठमाडौँका मेयरको अभिव्यक्ति अनि यो जुन अन्य युवाहरूको समुदाय लक्षित सामाजिक सञ्जालमा जुन किसिमको चाहिँ गालीगलोजसम्मका अभिव्यक्तिहरू आउन थालेका छन् र स्वयं प्रधानमन्त्रीजीले पनि त्यसलाई चाहिँ जवाफ दिने गर्नुभएको छ। त्यो हदसम्मको यो पछिल्लो क्रिया प्रतिक्रिया जरुरी थियो?
होइन, प्रधानमन्त्रीले सम्झाउने कोसिस गर्नुभएको छ। सुरुमै बालेनजीप्रति चाहिँ नि हाम्रो कुनै नेगेटिभ धारणा हुनुपर्ने कुनै कारणै छैन, राखेको पनि हामीले वेलकमै गरेको।
त्यही त
एउटा नौजवान मान्छे काठमाडौँको मेयर हुनुभएको छ, हाम्रै प्रधानमन्त्री हो, जसले चाहिँ नि तबेला दिएर उहाँलाई welcome गर्नुभयो, उहाँलाई उत्साहित गर्नुभयो। उहाँलाई उत्साहित नगर्ने भन्ने कुरा चाहिँ एउटा नौजवान मान्छे मेयर हुनुभयो, मेयरको ठाउँमा बसेर काठमाडौँ सिटीलाई कसरी राम्रो बनाउन सकिन्छ गर्नुहोस्, शुभकामनै हो हाम्रो। हामीले कम्पिटिसन गर्नुपर्ने कुनै कुरा छैन। नेसन बनाउन लागेको, हामी जनताको सेवा गर्न लागेको, आफ्नो ठाउँबाट सबैले गरौँ भन्ने कुरा हो। तर आफ्नो सीमा मिचेर चाहिँ गर्न थाल्दाखेरि अलिकति सम्झाउनु पर्ने त निश्चित रूपमा हुन्छ। सीमाभित्र बसेर गरौँ है, आफ्नो काम गरौँ, धेरै ठुलो स्वर नगरौँ भन्नुपर्ने एउटा अभिभावकीय भूमिका निश्चित रूपमा त्यो हुन्छ नै। र अब हाम्रो बालेनजीसँग, काठमाडौँको मेयरसँग वा अरू कुनै मेयरसँग कसैसँग कसैले राम्रो गर्न खोज्छ भन्दाखेरि हामी त राम्रोको लागि बनाएको पार्टी हो, एमाले भनेको देशको लागि जनताको लागि बनाएको पार्टी हो। कसैले राम्रो गर्छ भने हामीलाई चाहिँ ईर्ष्या गर्नुपर्ने कुनै कारण छैन र हाम्रो उहाँहरूसँग कुनै कम्पिटिसनको कुरा पनि होइन।
म त एउटा स्वतन्त्र व्यक्ति नै हो।
उहाँहरू त एउटा ठाउँमा हुनुहुन्छ होइन, उहाँहरूसँग कुनै कम्पिटिसन गर्नुपर्ने कुरा पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सीमाभित्र बसौँ भन्ने कुरा मात्रै हो। र अर्को कुरा अब हामीले चाहिँ नि हामी नेकपा एमाले एमालेप्रति जनताको अपेक्षा छ। त्यो भनेको के भने देश बनाउने पार्टी भनेको एमाले हो। देशमा आज विकास चाहिएको छ, विकासको लागि एमाले चाहिन्छ। देशमा चाहिँ नि एउटा जनताको एउटा समृद्धि चाहिएको छ, जनतालाई हामीले जनताको जीवन बदल्नु पर्नेछ। अब त्यसको लागि चाहिँ नेकपा एमाले चाहिएको छ। सामाजिक कल्याणका कामहरू गर्नुपर्नेछ, त्यसको लागि नेकपा एमाले चाहिएको छ। अरू कसैबाट यो काम सम्पन्न हुन्छ त? आजको इन्टरनेसनल रिलेसनलाई चाहिँ नेपालको हितमा हामीले अगाडि बढाउनु पर्नेछ।
अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई अगाडि बढाउनु पर्नेछ देशको हितमा। यो कसबाट सम्भव छ त? त्यो नेकपा एमालेबाट सम्भव छ।
तर
त्यसकारणले जनताको अपेक्षा एमालेप्रति छ।
त्यो अपेक्षा किन परिवर्तित भइराखेको छ?
त्यसकारणले कतै एमाले डिरेल भयो कि भन्ने चिन्ताले अलिकति आलोचना कहिलेकाहीँ हुनसक्छ।
त्यति मात्रै बुझ्ने यसलाई
त्यसकारण हामी एमालेको पङ्क्ति पनि त्यसमा सजग हुनुपर्छ। जनताको अपेक्षा हामीसँग छ, त्यसकारणले कहिलेकाहीँ गुनासो गर्छ, कहिलेकाहीँ विरोध पनि गर्न सक्छ। We want KP Oli, we love KP Oli भन्दै
भन्ने समूह थिए त,
थिए, छ, अहिले पनि छ, नभएको होइन, अहिले पनि छ।
तर अहिले त अरू नै सुनिन्छ।
अलिअलि यहाँ नियोजित रूपमा पनि त्यो गर्ने कोसिस भइरहेछ। देशमा एउटा इस्टाब्लिस्ड पर्सन भनेको केपी ओली हो। आजको देशको एउटा संस्थापन जस्तो व्यक्ति हो केपी ओली। देशले कुन व्यक्तिबाट, कुन नेताबाट अपेक्षा गर्छ त भन्दाखेरि त्यो केपी ओलीबाट गर्छ।
तर त्यो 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 क्षयीकरण नहोस् भन्ने चाहना हो नि त।
देशमा कुनै सङ्कट आयो, एकदमै देशमा कुनै सङ्कट आयो, कसबाट अपेक्षा गर्छ त? देशको व्यवस्थाले अपेक्षा गर्ने कसबाट? केपी ओलीबाट होइन।
त्यही त, त्यो अपेक्षा चाहिँ किन परिवर्तित भइराखेको छ?
देशको एउटा राजनीतिले आज अपेक्षा कसबाट गर्छ त? देशको राजनीति सही रूपमा अगाडि बढोस् भनेर कसबाट अपेक्षा गर्छ? एउटा संस्थापन जस्तो पर्सनालिटी पनि चाहिँदो रहेछ नि त देशलाई। हिजोको दिनमा राजाबाट अपेक्षा गर्थ्यो होला जनताले, आज त गणतन्त्रमा हामी छौँ नि। कसले देशको हितमा, कसले जनताको हितमा काम गर्छ भन्ने ठान्छ त जनताले, कसलाई भरोसा गर्छ त भन्दाखेरि त्यो केपी ओलीलाई भरोसा गर्छ।
त्यो अपेक्षा बिस्तारै ट्रान्सफर भइराखेको छ कि भन्ने त्यो त भयो।
आजको त्यो एउटा हाई पर्सनालिटी भनेको त केपी ओली हो। त्यस कारणले अलिकति चाहिँ यहाँनिर यो एउटा नियोजित रूपमा चाहिँ केपी ओलीको पर्सनालिटीलाई कमजोर बनाउन सकियो भने आफ्नो रोटी सेक्न सकिन्छ कि भनेर लाग्नेहरू पनि छन्। त्यसमा पनि हामी सजग हुनु पर्यो। अर्को कुरा, हामी आफैभित्र पनि कमीहरू छन्, हामी आफैभित्र पनि कतिपय चाहिँ कमजोरीहरू देखा परेका छन्, त्यसलाई हटाएर हामी अगाडि बढ्ने हो। त्यही नै हो आजको बाटो।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
सरोकार संवादमा आज हामीले भर्खरै निम्तिएको विपत्ति र विपत्ति पछिको राहत तथा उद्धार र पुनर्स्थापनाका विषयमा केन्द्रित रहेर नेकपा एमालेको विपद व्यवस्थापन विभागका प्रमुख खिमलाल भट्टराईसँग संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।